शरीररूपी मन्दिर जस्तो पवित्र अन्य कुनै पनि मन्दिर छँदै छैन। कतिपय संसारका देवालयमा बनाइएका मन्दिरभित्रको त्यो मूर्तिमा त हामीले मन्त्रद्वारा, वाणीद्वारा एउटा प्राण भरेको हो, त्यो आवास हामीले बनाएको, प्राण प्रतिष्ठा गरेको मात्र हो। वास्तविक जन्मजात आमाको गर्भमा आएर गर्भवास लिएदेखि मृत्यु पर्यन्त प्राणधारक त यो शरीररूपी मन्दिर नै हो। यो शरीररूपी मन्दिर अत्यन्तै पवित्र। त संसारको सबैभन्दा ठुलो मन्दिर भनेकै यो मानव शरीर हो। अनि यो शरीरभित्र रहेको जुन चाहिँ आत्मा छ त्यो हो देवत्व। त्यसले गर्दा देवत्वको खोजीमा, परमात्माको खोजीमा टाढा जानुपर्ने आवश्यकै छैन। वास्तवमा सबै जीवनमा सबै प्राणी मात्रमा त्यो देवत्व रहेको हुन्छ, आत्मा रहेको हुन्छ। त्यस कारणले गर्दा देवत्व भयो। प्राणी मात्रको शरीर नै ईश्वर बस्ने पवित्र मन्दिर भनेर बताइन्छ। संसारमा कुनै पशुले या कुनै पन्छीले घर बनाएको देखिँदैन या मन्दिर बनाएको देखिँदैन। त मनुष्यले त मन्दिर बनाउन सक्छ, मनुष्यले मन्दिरमा भगवानलाई राख्न सक्छ, मनुष्यले मन्दिरमा भगवानको प्राण प्रतिष्ठा पनि गर्न सक्छ। त्यस कारणले गर्दाखेरि मन्दिर रूपी घर बनाउन सक्ने त केवल मनुष्य मात्रै हो। र यो वातावरणलाई पवित्र बनाउने कतै वेद ध्वनिद्वारा, कतै मन्त्र ध्वनिद्वारा, कतै शङ्खनादद्वारा, कतै घण्टनादद्वारा, कतै सुन्दर परोपकारका कर्मद्वारा, सेवाद्वारा, सत्यनिष्ठाद्वारा, अहिंसाद्वारा, प्रेमद्वारा जगतलाई पवित्र बनाउन सकिन्छ र यो वातावरणलाई पवित्र बनाउन सकिन्छ। र त्यसको मूल भनेको के हो त भन्दा त्यसको मूल पनि यो मानव शरीर नै हो, मनुष्य नै हो। त्यस कारणले गर्दाखेरि वाणीद्वारा यस्तो अभिषेक होस् कि भगवान शिवमाथि जुन चाहिँ रुद्राभिषेक हामी कर्म गर्छौँ, जलद्वारा भगवान शिव प्रसन्न हुनुहुन्छ। यस्तै यो जगतलाई प्रसन्न राख्नको निमित्त वाणी रूपी जुन अभिषेक, वाणीबाट वर्षा हुने जुन अभिषेक छ त्यो चाहिँ अत्यन्तै पवित्र हुनुपर्छ भनेर शास्त्रले बताएको छ। त यो मनुष्य शरीरको जो महत्त्व छ, तर वास्तवमा कसले चाहिँ त्यो असली मन्दिरलाई चिन्ने त? कसले त्यो असली मन्दिरभित्र रहेको देवत्व जो शक्ति छ, देवभाव छ, आत्मरूपले जो विराजमान छ र उस तत्त्वलाई चिनेर कसले त्यो प्रवेशद्वारलाई खोलेको छ या प्रवेशद्वारलाई देखेको छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। मन्दिरमा हामी जान्छौँ, भगवानको छविलाई एकछिन देख्दाखेरि त हामीलाई अनेक प्रकारका काम, क्रोध, लोभ, मोह, ईर्ष्या, अहङ्कार रूपी वासनाहरू एकछिन भए पनि हटेर जान्छन्। त त्यतिखेर हामीलाई परम आनन्दको जो अनुभूति हुन्छ, राग, द्वेष, घृणा आदिलाई हामीले केही समय भए पनि जित्नको लागि सफल हुन्छौँ। यही षड उर्मी छवटा जुन लहर छन्, काम, क्रोध, लोभ, मोह, ईर्ष्या, अहङ्कार, अभिमान रूपी जुन चाहिँ छवटा लहरलाई जितेर वास्तविक आत्मस्वरूपमा लीन हुनु, वास्तवमा चाहिँ आफूले आफूलाई चिन्न सक्नु, आफूभित्रको देवत्व शक्तिमा प्रविष्ट हुनु, आफूभित्र रहेको देवत्व शक्तिलाई चिन्न सक्नु नै असली मनुष्यले बनाएको सुन्दर मन्दिर हुन्छ। अनि मात्रै त्यो मन्दिरको वास्तविक उपलब्धि के हो भन्ने कुरा थाहा हुन्छ। त्यस कारणले गर्दा यो शरीर नै धाम हो जबसम्म आत्मा छ। यो भिडियो, यो कथा तपाईहरुलाई कस्तो लाग्यो? कथा मन पर्यो भने लाइक गर्नु, कमेन्ट गर्न, सेयर गर्न र सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो युट्युब च्यानल कृष्ण न्यौपाने नाम गरेको युट्युब च्यानलमा गएर तपाईहरु पनि साथी बन्नुहोस्। ओम जय सत्य सनातन।